मैले चाहिँ अहिले यो टिपिवरी यत्रो चाहिँ फलेछ। एउटा झरेछ। पाचक लाउँछु ल म फेरि, म पाचक।
पर्छ फेरि फेरि कपुले कुट्छ।
तिमी कसको छोरी?
पूजाको छोरी टोटोला।
यता अमिलो हुन्छ क्या यो चाहिँ। अनि खाजाहरू खाएर अब मकै भाँच्न हिँडेको। क्या बोल्ती है रे तू?
मैं?
हाँ। यस्तो सानो सानो छ क्या हाम्रो चाहिँ मकै।
आगे है बता, पीछे है बता।
Hello everyone, namaste, welcome back to my YouTube channel again. This is me Puja Rai from Chulachuli Ilam. साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो अर्को भ्लगमा। अहिले चाहिँ म बिहानीको सुरुवात सँगसँगै भ्लग पनि सुरु गर्दैछु। अनि साथीहरू, म चाहिँ अहिले यहाँनिर हाम्रो यहाँ सब्जी लौका बारीमा आएको छु लौका टिप्नुको लागि। हाम्रो यो लौका चाहिँ रोपेको चाहिँ यो यति धेरै हेर्नु न झाँगिएको छ होइन। अनि अहिलेसम्म चाहिँ चिचिला चाहिँ लागेको छ तर अडिएको थिएन। यहाँ हेर्नु, तपाईँहरूलाई म देखाउँछु, यस्तो के यस्तो चिचिला चाहिँ लागेको छ होइन। पुरै पहिल्यैदेखि लागिरहेको थियो यो, तर कुहिहाल्ने क्या, यत्रो भएपछि कुहिहाल्थ्यो अनि अडिएकै थिएन। अनि अहिले चाहिँ साथीहरू यसको हाँगा हेर्नु न, यहाँ तल तलसम्म आएको छ होइन। अनि अहिले चाहिँ मैले हेरेको हिजो लौका त फलिराखेको रहेछ क्या किराले, तर थोरै खाएको छ, तैपनि खाने बेला चाहिँ भएछ। नटिप्नु ल त्यो। अनि म चाहिँ त्यही लौका टिप्न आएको साथीहरू। हाम्रो यो लौका फलेको पहिलो लौका म टिपेँ, मैले चाहिँ अहिले टिपेँ। के छ, छोडिदिनु त्यो ल। अनि यहाँ हेर्नु न, मैले चाहिँ अहिले यो टिपिवरी यत्रो चाहिँ फलेछ। यो चाहिँ हाम्रो यो लौका यत्रो झाँगिएको छ नि, त्यसमा पहिलो फलेको लौका है यो साथीहरू। यहाँ हेर्नु न, थोरै किराले यता खाएको छ। अनि आजको सब्जी यही हुनेछ हाम्रो चाहिँ। किन आएको फेरि? हँ, लाबर खै लाबर, कपालको हालत हेर न कस्तो गर्छ। लाबर बाँधिदिनुपर्छ दिनमा कतिवटा हराउँछ हराउँछ खोलेर। यता हेर्नु त, हेलो गरिदिनु सबैजनालाई।
Hello.
नमस्ते।
Namaste.
What is your name? खै, what is your name भनिदिनु छिटो।
My name is Join Jaya.
सुनेन हौ, अलिक साह्रो, अलिक साह्रो, अलिक साह्रो।
Bye bye.
What is your name? साह्रो भन्नु न। खोइ भन्नुभएको?
My name is Join Jaya.
आज स्कुल जाने कि नजाने?
Jenny.
जाने?
Huh?
आज स्कुल लाग्छ? लाग्दैन? आज त छुट्टी हो, छुट्टी हो आज। हँ, कपाल हेर्नु न त्यहाँ सिङ जस्तो निस्किरहेको छ त कपाल त नि दुईपट्टि। तिमी के हो, राँगा हो?
Huh?
सिङ निस्केको छ त नि। ल साथीहरू, मैले चाहिँ अब सब्जी टिपेँ, घरतिर लाग्छु। ल हिँड सानो, हिँड त उता। अनि यता पनि यहाँ हेर्नु न, यता पनि फलेको छ यो लौका चाहिँ के साह्रो झाँगिने क्या। यहाँ तल हेर्नु न, यतासम्म आएको छ बारीभरि होइन। चिचिलाले यता धेरै पनि लागेको छ, चिचिलै चिचिला लागिरहेको छ। अनि यहाँ हेर्नु न, यहाँ पनि यत्रो भएछ। यत्रो भएपछि त आश पनि जाग्छ नि त हो होइन साथीहरू। यत्रो अब दुःख गरेर रोपेको छ, अनि यत्रो यत्रो भएपछि त खानु पाइन्छ कि भनेको यता पनि यत्रो भइराखेको छ।
Mommy, hello.
Hello. अनि साथीहरू यहाँ हेर्नु न, अहिले चाहिँ अब टोटोलाको पनि सिजन आयो नि त। नानी यो उता राख्नु त बाबा, उता भुइँमा राख्नु ल, अलग्गै यतै राखिदेऊ न त्यहाँ बिस्तारै। अनि अहिले चाहिँ साथीहरू टोटोलाको पनि सिजन आएको छ होइन, तर आज त फुलेन क्या हो। यहाँनिर हाम्रोमा चाहिँ अस्तिको दिनदेखि चाहिँ टोटोला फुलेर पनि झर्नु थालेको छ, आज त झरेन रहेछ कि क्या हो गाइस। यहाँ हेर्नु न, यस्तो कुहिएर नटिपेर क्या यस्तो भएको छ सबै टोटोलाहरू। ए टोटोलाको फुल हेर्नु न साथीहरू, यस्तो यो चाहिँ अस्ति झरेको थिएछ, नटिपेर कुहिएर यस्तो भएको छ। आज त झरेन रहेछ हौ।
के हो? के हो?
टोटोला हो। यसको बोट चाहिँ यता माथि छ कि साथीहरू, हो माथि सुपारीले छलेको छ, ऊ माथि कोपिला देखिँदैछ नि। अनि यो टोटोलाको फुलको पनि सब्जी खानु चाहिँ एकदमै मिठो हुन्छ नि साथीहरू।
टोटोला हो।
यहाँनिर एउटा झरेछ हौ, यी एउटा झरेछ यस्तो। यसको चाहिँ सब्जी खानु पनि एकदमै मिठो हुन्छ, तरकारी चाम्रेहरूसँग चाहिँ दामी हुन्छ कि साथीहरू। अनि तर यो चाहिँ तितो तितो हुन्छ नि त, प्रेसर लो हुनेहरूले चाहिँ धेरै नखाँदा पनि हुन्छ, हाई हुनेवालाहरूले चाहिँ खाँदा हुन्छ। अनि यसलाई चाहिँ सुकाएर राख्दा पनि हुन्छ कि। यो चाहिँ यसरी भेला गऱ्यो अनि अलिअलि बफ्याएर, अनि ए बफ्याउनु पनि पर्दैन होला हौ, बफ्याउनु पर्छ कि पर्दैन मैले बिर्सेँ। अनि सुकाएर चाहिँ उयो गुन्द्रुक जस्तो गरेर राखेर पछि खाँदा पनि हुन्छ यो। हामी चाहिँ त्यसो गरेर राख्छौँ। अनि यहाँ तल पनि छ हेर्नु न, त्यो देखिँदैछ नि, त्यो सबै टोटोला हो। फुलमाथि त्यसको कोपिला लागिरहेको छ, त्यहाँ पनि थुप्रै झर्छ। त्यहाँको चाहिँ हामीले धेरै साल भयो खानु थालेको, अनि यो साल पनि अब खाने हो साथीहरू।
कोकोला कोकोला टोटोला कोकोला टोटोला
के कोकोला टोटोला नहाम फाल्नु लड्छ, हाम फाल्नु हुँदैन, हाम फाल्नु हुँदैन।
कोकोला टोटोला।
तिमी कसको छोरी?
पूजाको छोरी टोटोला टोटोला पूजाको छोरी
यता हेर न, कसको छोरी अरे तिमी? पूजाको छोरी। अनि तिम्रो पापाको नाम के हो?
सन्तन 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 पूजा हो।
के हो? सन्तन। सन्तन पूजा। ओ my God.
Kokola पूजा।
ल ल जाम जाम। मेरो सुँगुरहरू हेर्नु न उहाँ साथीहरू, हिँड त सानो हिँड। यहाँनिर हेर्नु न सुँगुरको हाल के छ हौ।
तिम्रो सुँगुर छैन।
यहाँ हेर्नु न सुँगुर, मेरो सुँगुर हो, मम्मीको सुँगुर त्यहाँ छ। अब यिनीहरूलाई चाहिँ दसैँमा बेचिदिउँ भनेको साथीहरू। अब सानो सानै छ अहिले पनि, त्यति ठुलो भएको छैन। अनि कति महिना भइसक्यो पालेको यिनीहरूलाई, हेर्नु न।
यो देख्नु न, यो त मोटो भयो।
खाने के खाने, चारो माग्दैछ यिनीहरूले चाहिँ।
यो देख्नु न, यो त यो भैँसी जस्तै मोटो भयो।
भैँसी जस्तै मोटो भयो। तिमी पनि त भैँसी जस्तै छौ, हँ? तिमी पनि भैँसी जस्तै छौ त नि। छि फोहोरी। यहाँ चाहिँ छ, नगर्नु सानो। यहाँ छ, यो चाहिँ माउ सुँगुर हो मम्मीको। यो चाहिँ यसको चाहिँ बच्चाहरू अस्ति बेचेको नि त हामीले। ल साथीहरू, मेरो भ्लग चाहिँ सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
Bye bye
अनि मेरो युट्युब च्यानल पूजा राईलाई सब्सक्राइब गरिदिनु होला साथीहरू।
bye.
By by भन्ने बेला भएको छैन हौ अहिले। क्या बोल्ती है, क्या बोल्ती है रे तू?
मैं
हाँ क्या बोल्ती हो?
चुप बोल रहा हूँ।
हाँ हजुर, पुचुक पुचुक बोल्ता हूँ क्यों?
मैं पुचुक पुचुक बोलता हूँ। हाँ?
कपाल हेर न, कपाल त्यहाँ सिङ भुत्नी भएको छ, कपाल खोलेर भुत्नी। हेलो भुत्नी, हेलो भुत्नी, भुत्नी। साथीहरू अनि हेर्नु न, हाम्रो चाहिँ अब मकै भाँच्नु धमाधम भएको छ नि त, त्यही भएर अब आज हिजो पनि भाँचेको थोरै, अब आज पनि अब बिहानदेखि नै छिटो जाऊँ भनेको। घरको कामहरू गर्दा गर्दै ढिलो हुन्छ नि त, फेरि घाम चर्केपछि चाहिँ यति साह्रो हुन्छ काम गर्नु बारीमा।
कोकोला कोकोला सोतला
त्यही भएर अब छिटो छिटो घरको कामहरू सकेर मकै भाँच्नु थाल्ने साथीहरू।
कोकोला कोकोला सोतला कोला
लु कुन स्टाइल हो नचाइ त्यो? कम्मर कसरी भाँच्छ, कम्मर कसरी भाँच्छ, कम्मर कसरी हल्लाउँछ?
कोला सोतला
ओ my God, कस्तो राम्रो हो। ल छिटो नाच त।
सोतला। कोपा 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 तपाईँकोमा त थोरै थोरै चिया मात्रै छ,
हुँ? खै के?
थोरै चिया मात्रै छ। यो टाढा धेरै चिया, सानो चिया।
माइलीले चियाहरू लैजाऊ भन्दै थियो भोटमा। अलिक म त पालो काली कान्छाको मात्रै असारमा मात्रै काट्छ।
खाजा बनाउँदैछु म चाहिँ।
के के
अनि झोलामा
लड्ला तमास गर्दै गर,
सबै सबै हतारिने भोटमास दिमर रहेछ नि, कालो भोटमास बोक्छौ दाजु बुवा भन्दै थियो माइलीले।
पकाएर खानु।
अर्को जानु।
जहाँ उता दाङलेपाबाट हाम्रो गाउँतिर जाँदा अलिक जोरपोखरीबाट दाङलेपा त एकछिनमा निकाल्छ। धान त यसो छोडेछ सबै मकै खानु।
मम्मी पानी खाने, पानी खाने।
पर्बिटी चाहिँ ठिक छ नि
पानी खाने?
लुदेनतिर।
मकै ल्याउ त सानो। लड्छ हौ, के गरेको खुट्टा।
हाम्रो टेम्पो आउँछ, लुदेन राम्रो छ नि, मान्छे अलि सजिलो पनि त्यता।
कस्तो गर्मी भएको अहिले नै साथीहरू, बिहान यस्तो चर्को घाम लागेको छ।
मम्मा पानी खाने दिनु, म आफै खान्छु।
अलि ठुलो गाउँ पनि अलि धेरै, तर मान्छे साह्रै आउँछ नि।
मकै साथीहरू
तिमीहरूलाई त धेरै लाग्छ नि। अब एउटा डाँडा यसरी
मम्मी यो अर्को त भन्दैछु, यो भित्रको
यहाँ
लुदेनमा यस्तोमा
त
किटलीको पानी खाऊ,
यसो डाँडा माथि निस्किने, यसरी डाँडा निस्किनु पऱ्यो।
न यहीँको पानी नै
किटलीको खाऊ न।
उनीहरूको आधी बिचमा छ, माथि डाँडा काट्नु पऱ्यो। अनि त्यहाँबाट यसो झऱ्यो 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 यहाँ तल मणिबाबुको छ घर,
अलिक उता छ नि, ल भन्दैछु यो छेउमा तल जाने।
है बाठी भुत्नी कपाल चाहिँ क्या भुत्नी,
मणिबाबुको घरदेखि तल यहाँ खोला जानु पऱ्यो। यहाँ खोला पार गर्ने फेरि हाम्रो गाउँ यसो उकालो, त्यो माथि नै मणिबाबुको घर कति थियो त्यति नै उकालो
को कोलाई बाटीमाको कपाल ल।
नै
निस्किनु पऱ्यो।
यो
को को कपाल बाँधिदिनु भन। त्यसरी नगर्नु, फोहोर हुन्छ त्यो मकैको सबै खरानी लाग्छ,
हामी हिँड्नेलाई त 1.5 घन्टा 2 घन्टा लाग्छ। हिँडेर भीमसेनहरूले अब।
खरानी लाग्छ हौ। हाई गाइज भन्देऊ न, हाई गाइज के खाएको?
चौचौ खाँदैछु, चौचौ भुजा खाँदैछु, अनि काँक्रा,
काँक्रा खाऊ त,
अनि यहाँ पानी पनि छ। मम्मीले काँक्रा दिँदैछ।
खाजा खाएको हो भन न,
खाएको हामीहरू चाहिँ घाँस काट्नु
खाजा खाएर जाने काम गर्नु भन न।
खाएर काम गर्नु जाने, अनि घर आउने, अनि फेरि मामु खाने घर आएर काम गरिसक्यो भनेर अनि
हामी चाहिँ साथीहरू खाजा खाएर अब मकै भाँच्नु बारीमा जानु आँटेको।
जाने।
घाम हेर्नुहुन्छ भने यस्तो साह्रो चर्को लागेको छ। अनि घाम लाग्यो भने के गर्नु होइन साथीहरू, काम त गर्नुपर्छ कि पर्दैन?
अनि पर्छ फेरि फेरि ककुले कुट्छ, पुतली ककुले
पर्छ। फेरि पुतली कोकुले कुट्छ होइन।
नखानु।
खानु साथीहरू, म चाहिँ अब लागेको कामतिर। यहाँ हेर्नु न घाम चाहिँ यस्तो टलक्कै लागिरहेको छैन। अनि खाजाहरू खाएर अब मकै भाँच्नु हिँडेको, ड्युटी सुरु भएको छ। मकै भाँच्नु धमाधम छ गाइज। घाम यस्तो साह्रो चर्को लागेको छ भन्नुहुन्छ भने होइन। अनि यहाँ हेर्नु न यस्तो छ है घाम, वेदर यस्तो छ आजको। हाम्रो चाहिँ मकै ऊ पर छ, अब मकै भाँच्ने धमाधम छ गाइज। मकै चाहिँ यस्तो छ साथीहरू, भाँच्नु नै अल्छी लाग्दैछ। घाँस हेर्नु न त्यस्तै छ घाँस त्यही माथि, अनि त्यही माथि यस्तो चर्को घाम छ गाइज। कसरी भाँचिसक्नु यो मकै, यस्तो सानो सानो छ कि हाम्रो चाहिँ मकै। मायाले दिएको त्यो मिठो चिनो साथी बाँच्नु छ मायामा।
साथीहरू, भारी एक डोको बनाएर अब घर लागेको म चाहिँ। घामले लास्टै पोल्यो। टाउको दुख्यो साथीहरू, टाउको। अरे त्यत्रो परदेखि ल्याउनु पर्छ बोकेर। थाहा छैन कहाँ थुपार्छ, यहीँको थुपार्छ होला नि। आए आमामामा, यस्तो गर्मी छ साथीहरू। आमामामा, अनुहार त रातै भयो होला हौ घामले। उफ, टाउको नै चिसो भयो यो डोको बोकेकोले त। अनि घाम पनि हेर्नु न साथीहरू, यस्तो चर्को लागेको छ। 9 बजे अरे, 10 बजेको घामै यस्तो चर्को छ नि। आमामामामा, त्यत्रो पर पर देखिँदैछ नि ऊ पर रुखहरू, त्यहाँ परदेखि लिएको हौ बोक्दै बोक्दै। साह्रो छ हौ साथीहरू, यो मकै भाँच्नु जस्तो साह्रो झन् केही लाग्दैन, उस्तै पास छ। यस्तो गर्मीले दुर्गा नेपालीले सक्छ कि सक्दैन है गाइज?
यता भरे सर्दैन पूजा, यता यता कोर्लो कुनामा।
सर्छ नि, यहाँ बाँधेको छ नि त, यहाँ बाँधेको छ यो।
त्यो त जिपिन्छ होला नि।
हँ? यहाँनिर एउटा त खुस्केको रहेछ। हुन्छ नि, यस्तै त यता चिप्लिँदैन हौ, यस्तै त हुन्छ त नि, यहाँ अडिन्छ नि त।
डोको त तल अप्ठ्यारो हुन्छ नि, छोड त।
हुँदैन।
कहाँ अल्छी? फुक्का।
यो फेरि ताते ताते गर्छ खुट्टा।
यता फर्केर यता।
यता चाहिँ हुन्छ, हुन्छ हौ, लड्दैन हौ, म माथिदेखि थामिदिन्छु। एकछिन है, लु चल्नु, लड्दैन, म थामिदिन्छु। चप्पल त खोल्नु नि।
चप्पल लड्दैन त, खुट्टा दुखिहाल्छ यो भाटाले त। म त
दुख्छ नि भाटामा त।
उयो पनि त दुख्दैन यसले त। ए चप्पलैसँग मात्रै। ताने अब त लु, यो मेरो खुट्टाले हुँदैन नि त, यो कोसेको खुट्टा।
खोल्नु त, छोड्नु त, माथि तल टाउको निकाल्नु न पहिला। कहाँ थुपार्ने है?
भोटले फुकाएर।
मैले चाहिँ साथीहरू एक भारी मकै चाहिँ घरमा पुर्याइवरी एकछिन बसेर पानी ल्याइवरी आएको छु। फेरि पनि भाँच्नु पर्ने छ। अब अझै तिनवटा बारी, 3 खुट्टी कि 4 खुट्टी छ। अनि साथीहरू घामले चाहिँ सकिँदैन क्या, साह्रो पर्छ घामले, त्यही भएर बिसाउँदै गर्नुपर्छ। यहाँ हेर्नु न, यो बारीको त अझै डल्लै छ। यस्तो ढोड नफारेको, फेरि ढोड नफारी चाहिँ साह्रो हुन्छ नि त भाँच्नै। अनि अझै छ भाँच्नु, अब 3 खुट्टी छ। अनि सकेपछि चाहिँ आनन्द हुन्छ। साथीहरू यहाँ हेर्नु न अनुहारको हालत रातै भएको छ नि घामले। आमामामामा यस्तो गर्मी भएको होइन, अनि गर्मीले त मार हो साथीहरू। म चाहिँ यहाँ शीतलमा बस्न आएको छु। यहाँनिर यो अमिलो थियो, हेर्न आएको, पाको कि भनेको कति ढिलो पाकेको हौ यो, अहिलेसम्म पाकेको छैन रहेछ। भकिम्लो, यसको नाम हो भकिम्लो गाइज। हेर्नु न, ओ my God, अमिलो। अलिक दाना चाहिँ छिप्पिएछ है, अस्ति दाना कलिलो थियो, अहिले चाहिँ छिप्पिएछ। अमिलो हुन्छ क्या यो चाहिँ। हेर्नु न, पाकेको छैन रहेछ हौ, कति ढिलो पाकेको हौ यो। ए म चाहिँ यता लास्टै साह्रो गर्मी भएर यता सखुवाको फेदमा हावा खान आएको छु शीतलमा साथीहरू। गर्मीले भन्नुहुन्छ भने अब भरे टाउको दुख्छ है। मलाई चाहिँ यस्तो घाम हुँदै काम गऱ्यो भने चाहिँ यस्तो साह्रो टाउको दुख्छ कि भरैदेखि। यहाँ हेर्नु न, यहाँ चाहिँ कस्तो दामी हावा आउँछ, शीतल छ नि त। अनि यहाँ हेर्नु ल, यस्तो चर्को घाम छ है, आमामामामामा। अब 12 पनि बज्न आँट्यो। पापा चाहिँ ऊ माथि वस्तु थन्काउनु हुँदैछ। यस्तो घाम छ अनि यस्तो घाममा पनि काम गर्नुपर्छ साथीहरू, के गर्नु होइन, मकै त भाँच्नु पर्यो। यहाँ हेर्नु न, सखुवाको रुख कस्तो दामी छ। यहाँ चाहिँ शीतल हावा आउँछ क्या यहाँनिर चाहिँ, सखुवाको रुखै रुख छ। अब यहाँ बसिन्छ एकछिन अनि मात्रै गइन्छ साथीहरू। यहाँ फेरि कमिला पो छ त यहाँ पनि। लु है, अब धुलोमै बसिन्छ होइन, यहाँ गर्मी भएको बेला को बस्छ भक्किन्दो। गाइस बस्नु पाउँदा चाहिँ कति मजा आउँछ। फेरि मकैको भारी लिएर आएको, कस्तो यहाँ बस्दा चाहिँ यस्तो आनन्द हुन्छ कि शीतलमा।
मम्मी, मम्मी,
त्यहाँ हेर्नु न हौ, कसैलाई चाहिँ मरिमरि, कसै त्यहाँ परी परी।
के म
त्यो मकैमा पास त नगर त्यसरी।
बसेको छु।
मकैमा चाहिँ कसरी खेल्नु हो, पास छ अहिले। आऊ यता निस्क, यता आऊ। हामीले चाहिँ हेर्नु न यहाँनिर भुइँमा थुपारेको होइन, अनि अब यहाँदेखि यो भर्याङदेखि उँभो चढाएर माथि लानु भन्छ। अनि भारी भइराखेकोमा झन् सकिँदैन नि त, यस्तो भर्याङमा चढेर यहाँ माथि पुऱ्याउनु अरे, अनि कसले सक्छ होइन। त्यही भएर हामीले भुइँमा थुपारिदिएको। अनि यहाँ माथि पनि एक दुई डोको चाहिँ माथि पनि थुपार्यौँ। मकै राख्ने ठाउँ हाम्रो यस्तो छ साथीहरू। अनि यो खोसेला चाहिँ, ए खोसेला यता छ गाइस। किन काट्नुभयो? त्यो त मैले देखेको त अस्ति त्यत्तिकै राखिदिएको, त्यो त्यहीँ फल्छ क्या साथीहरू। अब भात खाने हो, लास्टै भोक लागिरहेको छ होइन।
मम्मी, मम्मी देख्नु, मम्मी, मम्मी देख्नु, मम्मी, मम्मी देख्नु।
बिहान चाहिँ खाजा मात्रै खाएर गएको हामीले। लड्छ मेरो टोपी झरेर नि टिप त नानी। ल हो, भारीमा यहाँ कसरी चढ्नु भन्नुहुन्छ माथि जम्मै हौ। नानी टोपी टिपिस। अब यहाँ माथि पो हुल्नु भन्छ हौ मकै अचम्मै। यहाँ आफै मर्नु आँटेको बेला गरौँ भएर कसरी यहाँ लिएर पुऱ्याएको छौँ। त्यस्तो टाढोदेखि यो पर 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 परदेखि ल्याउनु पर्छ घाममा बोकेर। पागल हो गए, पागल हो गए तुम। के गरेको थियो?
Hello guys.
अलिक थाहा साह्रोले अनि मात्रै सुन्छ, नभए सुन्दैन।
Hello, hello guys, मेरो मम्मीको च्यानलको सब्सक्राइब गर्नु।
अलिक साह्रोले सुन्नु भएन अरे।
मेरो मम्मीको च्यानलको सब्सक्राइब गर्नु। फेरि मादुमा चाकुले।
अनि लाइक गर्नु कसरी अरे? लाइक गर्दा कसो गर्नु अरे? लाइक गर्यो
लाइक कमेन्ट गर्नु।
अनि सब्सक्राइब गर्दा सब्सक्राइब गर्नुहोस्,
सब्सक्राइब गर्नुहोस् यसरी।
अनि म राम्रो राम्रो भिडियो बनाउँछु भन।
म राम्रो राम्रो भिडियो बनाउँछु नि।
आज छुट्टी छ, मजा छ होइन? आज स्कुल छुट्टी छ, मजा छ म्याथ म्याडमलाई।
आज होमवर्क गरेको छैन, दिनभरि खेल्छु अनि एकछिन होमवर्क गर्छु।
ए दिनभरि खेल्ने अनि एकछिनमा होमवर्क गर्ने? लड्छ उता लड्छ सानो। सुन्नुभयो नि साथीहरू, दिनभरि खेल्ने अरे अनि एकछिनमा होमवर्क गर्ने अरे। यस्तो छ है अहिलेको केटाकेटीहरू।
आगे अनि रातभरि खेल्ने अनि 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 होमवर्क गर्ने, रातभरि होमवर्क गर्ने अनि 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 रातभरि खेल्ने।
राति त सुत्ने भयो त कसरी खेल्ने?
केही हुँदैन।
सिकान्छ के हो त?
लास्ट लास्ट
के गर्नु लास्ट?
यस्तो भन्नु। फेरि धेरै।
अनि टाउको चाहिँ उता हटाउ न, टाउको ल्याउँछ भने अलिक उठ लु। आए म कसले नानी छिटो पाचक लाउँछ नि म फेरि, म पाचक के पाचक लाउनु नपरोस् नि फेरि। उठ्न छिटो गले म। ए झर झर झर। ठाउँ पनि छैन हौ राख्ने, यो खोर्से लाँदै उतै लाउनु पर्ने रहेछ। साथीहरू, बिहानदेखि आज चाहिँ मकै भाँच्दा भाँच्दा मकैको काम चाहिँ अहिले बेलुकासम्म लाग्यो। अनि अहिले चाहिँ बेलुका मकैहरू हामीले थन्काएर चाहिँ साथीहरू यस्तो भन्नुहुन्छ भने होइन, गलेर खत्राक्कै भएको छु। अब नुहाउनु पनि राति भइसक्यो नि त, तर म यस्तो साह्रो जिउ चाहिँ त्यो मकैको धुलोहरूले होइन, पसिनाले यस्तो धेरै जिउ सिकसिक लाग्दो भइरहेको छ चिलाएर। अनि म चाहिँ अब घर गएर नुहाउने साथीहरू, नुहाएर खानाहरू खाने। यस्तो साह्रो टाउको अब मेरो भोलि यस्तो टाउको दुख्छ, घाममा काम गऱ्यो भने चाहिँ मलाई टाउको दुखिहाल्छ क्या, के भएर यो पहिल्यैदेखि यस्तो भएको। अनि अब अहिले चाहिँ मकैहरू हामीले थन्काइसक्यौँ। भोलि आजै छ साथीहरू, आजको काम चाहिँ सक्यो। अब भोलिको आजै तिनवटा रहेको छ, तिनवटा बारी गर्नुपर्ने छ, त्यहाँदेखि चाहिँ सकिन्छ हाम्रो मकै थन्काउनु चाहिँ सकिन्छ। हाम्रो चाहिँ त्यो मकै धेरै लडेको भएर टाइम लाग्यो कि, त्यो पनि भाँच्ने अब दुईजना, म र पापा मात्रै, दुईजना मात्रै थियौँ, दुईजनाले कति भाँच्नु होइन। अनि त्यही माथि घाम कति धेरै चर्को, गर्मी त्यस्तै। अब बिहान 8-9 बजीदेखि निस्क्यो भने 12 बजीसम्म गऱ्यौँ, त्यहाँदेखि अब उता त गर्नु सकिँदैन नि त, 1-2 बजी घाममा त साह्रै गाह्रो हुन्छ नि त। त्यही भएर अनि अब 3-4 बजी फेरि निस्किन्छौँ। अनि दुईजनाले मात्रै त्यो पनि कति गर्नु, त्यही पनि हामीले गर्नु त गऱ्यौँ आज। अब तिनवटा रहेको छ, त्यो भोलि गर्ने, त्यो पनि साथीहरू भोलि चाहिँ बिहानै उठेर जानुपर्ने छ गर्नु, घामै नलागी। घाम नलागी शीतलमा चाहिँ अलिक सजिलो हुन्छ, घाम लागेपछि चाहिँ यस्तो साह्रो गर्मी हुन्छ साथीहरू। भन्नुहुन्छ भने यो मकैको सिजनमा चाहिँ, यो अब मकै र धानको सिजनमा चाहिँ साह्रै गाह्रो हुन्छ कि, कामको धमाधम हुन्छ होइन। मकै थन्काउनु भयो, अब मकै थन्काइसकेर मात्रै भएन, त्यो ढोडहरू काट्नुपर्छ फेरि, त्यस पछाडि आली तास्नुपर्छ होइन, अनि बारीहरू जोताएर अनि धान रोप्नु, यस्तो साह्रो झ्याउ हुन्छ साथीहरू। यो खेतीको काम गर्नु पनि अब नगरी पनि हुँदैन गाउँघरमा बसिसकेपछि होइन। अनि सो साथीहरू, आजको मेरो भ्लग चाहिँ अब यति नै म अन्तिम गर्छु, किनभने रात परिसक्यो नि त, अब म पनि खानाहरू खाएर अब आराम गर्नुपर्ने हुन्छ। अनि साथीहरू, मेरो भ्लगलाई चाहिँ सबैजनाले हेरेर मेरो यो पूजा राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि मेरो भ्लगलाई मन परेमा लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र साथीहरू, अब भोलि अर्को भ्लगमा भेटौँ भन्दै सबैजनालाई चाहिँ धेरै धेरै माया। Okay, bye.